सो गाइज, आजको हाम्रो रातिको डिनर चाहिँ हो यो। तर यो खोलिँदै खोलिँदैन कि, यसको अलिकति प्रब्लम छ हैन। बट I will try, खोल्नेको try गर्छु एकछिन है। बल्ल तातो तातो बाफ आएको देखिराख्नु भएको छ तपाईँहरूले। यो यसलाई के बिरयानी भन्छ मलाई थाहा छैन गाइस। यो चाहिँ अब हल्का स्लो मोसनमा देखाउनु पर्छ होला। यहाँ त कलर एकदम ठिक्क देख्दैछ कि, तर यहाँ भिडियोमा चाहिँ राम्ररी आएन कलर। र खाना अलमोस्ट हुँदैछ, बिरयानी चाहिँ तपाईँहरूले मासु पनि एकदम तातो तातो छ होइन। खाना खानु लगाएर हामी खाना होइन। यो चाहिँ हाम्रो। र गाइस बिरयानी चाहिँ एकदम मिठो छ है, खाँदैछु। बेसिकली म बिरयानीहरू बेसी खाँदिनँ, ग्यास हुन्छ होइन। दोकानमा छु, खाँदैछु। नानीहरू चाहिँ एकजना ट्युसन गएको छ, एकजना मोमो कता फ्रिजमा राख्नु गएको छ, अनि दुईजना चाहिँ आएर खान्छ, म चाहिँ खाँदैछु। मलाई नानीले पनि कराइबस्छ, प्रतिभाले पनि के, किन तपाईँ भाँडा नभएको जस्तो यस्तो सानो सानो कुरामा खानुहुन्छ भनेर। मलाई त यस्तोमै बोटुकाहरूतिर त्यस्तोतिर मात्रै खानु मन लाग्छ, सजिलो लाग्छ, खानामा खानु त अल्छी लाग्छ। Morning guys, welcome back to my YouTube channel. र आज चाहिँ शनिबार, सधैँको जस्तै म डान्स क्लास जान्छु अनि बिहानै उठिसकेको छु। बिहान भन्दा पनि उज्यालो भइसकिसक्यो है। सधैँ 4 बजे उठ्ने बानी, आज त खोइ अँधेरो पो भयो त हौ, यति बजे उठेछु। सो गाइस, आज दिनको सुरुवात कसरी हुन्छ तपाईँहरूलाई म देखाउने छु। त्यति बेलासम्म मसँग युट्युबको भिडियोमा सँगै बस्नुहोस् होला। देखिराख्नु भएको छ। अब चाहिँ म साँच्चै तपाईँहरूलाई एउटा कुरा भन्नु बिर्सेछु मैले। हाम्रो नानीलाई चाहिँ, खुसीलाई चाहिँ डान्स क्लासको, मेरो दिदीको छोरी हो होइन, तपाईँहरूले मेरो भ्लगमा देख्नु पनि भएको छ उता गुवाहाटी जाँदाखेरि गरेको भ्लगमा, र कालिम्पोङ जाँदा पनि त्यो छ। अनि उसलाई चाहिँ गेस्ट बोलाएको छ माथि सुनादामा ड्राइभर युनियनले। अन्त उसको चाहिँ आज उसलाई चाहिँ रेडी गरेर पठाउनु पर्ने छ। आज म जानु सक्दिनँ, दिदीको छोरीसँग पठाउँदैछु, प्रतिभासँग। र अब भ्लगलाई राम्रोसँगले स्टार्ट गरौँ है गाइस। त्यसलाई मैले रेडी गरिसकेँ मेकअप चाहिँ होइन, अन्त हुँदैछ। मेरो क्यामेरामा त राम्रै देख्दैन हौ। र मारुनी डान्स हो उसको चाहिँ, रेडी हुँदैछ।
म चाहिँ भारुनी डान्स गर्ने।
खै हौ कलरै देखेन त। अनि चाहिँ रेडी हुँदैछ, यी रेडी भइसक्नु आँट्यो हो। अब पटुकी लाउनु छ, अन्त उयो के अरे यो थैली लाउनु छ, त्यति हो।
थैली।
पछाडि घुम्दा नानी। हाम्रो मारुनी नृत्यको लागि रेडी हुँदैछ नानी, र त्यति हो।
रंग लगा दे रे मोहे रंग लगा दे, मैं तो तेरी जोगनिया तू जोग लगा।
मैले बिचमा खुसीको डान्सको भिडियो हालेको छु। I hope तपाईँहरूले मन पराउनुहुन्छ। हेर्नुहोस्, मैले कपिराइट आउँछ भनेर जानी जानी पनि हालेको छु। र यो खुसी तपाईँहरूसँग साट्नु थियो है, मलाई देखाउनु पर्ने थियो मेरो फ्यामिलीलाई, त्यही कारणले मैले यो भिडियो हाल्दैछु। तपाईँहरू सबैजनाले माया गरिदिनुहोस् होला, आशीर्वाद दिनुहोस् होला हाम्रो कोरियोग्राफर खुसी सेवालाई। र उनले सानोदेखि एकदम 2.5 वर्षदेखि डान्स क्लास गरेको, अहिले 14 वर्ष पुग्नु आँट्यो। अन्त हामीसँगै छ अनि सानोदेखि सिक्दै सिक्दै आएको हो। र यसरी नै एउटा सानो गाउँबाट होइन निक्लिनु बहुत ठुलो कुरा हो। र उसको साथसाथै मेरो अरू पनि स्टुडेन्ट बहुत राम्रो राम्रो गर्छ र उनीहरूको पनि म भविष्यमा तपाईँहरूलाई भिडियो देखाउनेछु। तर फिलहाल चाहिँ यो माथि ट्रक एसोसिएसनद्वारा के अरे सम्मानित यो के अरे प्रोग्राम भएको थियो, आयोजन भएको थियो। अनि I hope के के बोल्नु जान्दिनँ होइन, I know, त्यसको लागि माफ गरिदिनु होला। र भिडियोलाई कन्टिन्यू गरौँ है, तपाईँहरूले माया दिनुहोस् होला धेरै धेरै।
र गाइज म चाहिँ डान्स क्लासबाट अनि भर्खर आइपुगेको, अनि पानी मजाले पर्यो, गरम कस्तो भइरहेको थियो।
खाना खाएर चाहिँ बसिसकेको छु होइन। अनि के गर्नु, मलाई त ग्यास र एसिडिटीले छोड्नु आँटेन। र मेरो सधैँको जस्तो मेरो भद्दा राति एकछिन भेटेर सुत्ने गर्ने गरेको छु, तपाईँहरूलाई देखाइरहेको छु सधैँ है। यहाँ चाहिँ मेरो छोरी प्रतिभा र फोनको क्वालिटी चाहिँ एकदम जिरो लेभलमा पुगिसकेको छ होइन, बिग्रेर। अब अर्को सालसम्म त किन्नु सक्छु होला सायद। अब के गर्नु, यति के उति के लाइक गरिदिनुहोस्, फलोवर गरिदिनुहोस्, सेयर गर्नु भन्नु पनि सक्दिनँ। क्वालिटी राम्रो, कन्टेन्ट राम्रो ल्याउनु सकेको छुइनँ गाइज, तपाईँहरूले यसलाई नै मन पराइदिनु होला। ल दीक्षा के अरे रियम हजुर भन, बाई गरिदेऊ, हापा गरिदेऊ,
अप्पा अप्पा।
पाउट गरिदेऊ, पाउट पाउट पाउट। आम्बो ज्ञानी है रियम त। मेरो भदरा जो जसलाई मन परेको छ त्यो सबैजनाले कमेन्ट गर्नुहोस् होला। त्यति भन्दै भोलि भेटौँ है गाइज। गुड मर्निङ गाइज, मैले तपाईँहरूलाई मेरो भिडियो सानो सानो क्लिप हालेको छु है, तपाईँहरूलाई राम्रोसँगले प्रपरली देखाउन सकिनँ, नरिसाउनुहोस् होला सबैजना, त्यसको लागि माफी माग्न चाहन्छु। भिडियोमा जो देख्नुहुँदैछ उहाँको नाम चाहिँ किरण हो र उहाँ चाहिँ जिम ट्रेनर हुनुहुन्छ, मेरो पार्टनर हो, डान्स टिचर पनि हुनुहुन्छ, कम्प्युटर टिचर पनि हुनुहुन्छ, धेरै धेरै काम गर्नुहुन्छ उहाँहरूले। यो चाहिँ मर्निङमा हामी जिममा एक्सर्साइज गरेको भिडियो सानो हालेको छु, I hope तपाईँहरूले मन पराउनुहुन्छ। र उहाँले चाहिँ मोडलिङ पनि गर्नुहुन्छ, तपाईँहरूलाई म सानो सानो फोटो हालेर देखाउने।
सभी भूल सभी भूल सभी तो अटक गया है ये मन, अटक गया है, कुछ चटक गया।
गाइज र अहिले चाहिँ राति मतलब साँझको 5 बज्यो है। अनि 5 बजी म चाहिँ यहाँ पुल सफा गर्दैछु, किनभने इन्भाइरोमेन्ट पनि सफा हुनुपर्छ है, भित्र सफा हुन्छ घरभित्र, तर बाहिर पनि सफा गर्नुपर्छ है। प्लास्टिकहरू उयो गर्दैछु, जलाउनु त हुँदैन थियो, अब पल्युसन हुन्छ, अब के गर्नु, फेरि पुरा छरिन्छ। हामी त बोतलमा हालेर राख्दै थियौँ, तर अहिले त्यो भएको छैन, त्यही भएर मैले जलाइदिएँ आज चाहिँ हो। र हाम्रो मामाहरू दादाहरू पनि काकाहरू पनि जङ्गलबाट आइसक्नु भइसकेको छ। तपाईँहरूलाई म अब फेरि पनि सधैँ देखाइराख्ने पुल देखाउँदैछु है। खोला चाहिँ छ है, नहुनुभन्दा चाहिँ बहुत राम्रो छ हाम्रो चाहिँ बालासन खोला। अन्त असार साउन भदौको भेलमा चाहिँ भागा र भाग बनाउँछ नि घरिघरि बालासनले पनि, कस्तो दामी भएको छ के भन्नु, सफा न सफा चिसो पानी। तपाईँहरूलाई म देखाउँछु ल गाइस, यही हो हाम्रो बालासन, बढ्दाखेरि चाहिँ यहाँसम्म आइपुग्छ। अन्त अहिले चाहिँ भिडियो एकदम कम्ती आउनु थालेको छ गाइस, किनभने मेरो फोन बिग्रिरहेको छ हो, राम्रोसँगले चलाउनु झन् तात्तिहाल्छ फोन पुरानो भएर। के गरेको है, खोइ जाल चाहिँ तल छ। पानी पर्ने सिजनमा त आफ्नै बारीमा बुटुङटुङ बुदुनाहरू आउँछ हो, बुदुना भनेको थाहै होला तपाईँहरूलाई है। कति मारिसकिस्?